मैले यही छोरा स्कुल भर्ना गर्ने बेलामा चाहिँ स्कुलभित्र छिरेर हेरेको हो। स्कुल हुँदा यस्तो हुँदो रहेछ भन्नुभयो, थाहा पायो। थाहा पाएपछि मैले बुझ्दै गएँ। बुझ्दै गएपछि जस यो छोरालाई चाहिँ पढाएर चाहिँ मैले चाहिँ सक्यो भने केही राम्रै सहयोग मिल्यो भने चाहिँ मेरो विचारमा चाहिँ छोरालाई चाहिँ डाक्टरै बनाइदिन्छु भनेर चाहिँ सोच छ। थेरापी गऱ्यो भने चाहिँ मेरो चाहिँ खास यो नसा खुम्चेकोहरू चाहिँ खुल्छ अरे भन्नुभएको छ होइन। थेरापी गर्नु सक्यो भने चाहिँ यो नसा खुलेपछि अब पहिलाको जस्तो त हुँदैन, अलिकति मासु चाहिँ पस्छ कि भनेर चाहिँ भनेको छ।
अनुमान गर्नु।
शारीरिक, मानसिक, भावनात्मक, इमोसनल ग्रोथलाई हामीले ध्यान दिन्छौँ। बच्चाले जुन उसको उमेरगत रूपमा जुन किसिमको उसको विकास ग्रोथ हुनुपर्ने त्यो एकदम राम्रो विकास भएको हामीले पाएका छौँ। कोही हाम्रा नेपाली दाजुभाइहरूको लागि केही सहयोगी मनहरूले जुन किसिमको सहयोग गरिरहनु भएको छ त्यो एकदम प्रशंसनीय कुरा हो। यस्तै मानबहादुरजी लगायत अरू कोही हाम्रा आवश्यकतामा परेका दाजुभाइ दिदीबहिनीहरूलाई यहाँले आफ्नो तर्फबाट सहयोग गरिदिनु होला भन्ने मेरो अनुरोध पनि छ।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु रङ्गीन टिभीमा। म पूजा विश्वकर्मा उपस्थित भइसकेको छु। आज हामी च्यापागाउँमा आइपुगेका छौँ। केही दिन अगाडि हामीले मानबहादुर मोक्तान र उहाँको परिवारको भिडियो लिएर आएका थियौँ। आज पनि हामी फेरि उहाँको फलोअपका लागि यहाँ आइपुगेका छौँ। मानबहादुर मोक्तान जसरी जुन पीडामा बाँचिरहनु भएको छ त्यो भिडियोहरू हामीले देखाइसकेका थियौँ र उहाँसँग उहाँको 3 वर्षीय छोरा पनि हुनुहुन्छ जो चाहिँ अहिले स्कुल पढ्दै हुनुहुन्छ। लामो समयदेखि अमेरिकामा बसोबास गर्दै आउनुभएको वीरबल मोक्तान र उहाँको श्रीमती सुजाता मोक्तानले मानबहादुर मोक्तानको छोरालाई पढाइदिन जिम्मा लिन्छु भन्नुभएको थियो र उहाँलाई केही सहयोग गर्छु पनि भन्नुभएको थियो। त्यही विषय लिएर आज हामी यहाँ आइपुगेका छौँ। म दुवैजनालाई स्वागत गर्छु र यस विषयमा रहेर कुराकानी पनि गर्नेछु। स्वागत छ हजुर दुवैजनालाई।
नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ?
सन्चै छु।
अनि बाबुलाई पनि आरामै छ?
बाबुलाई पनि राम्रै छ।
बाबु स्कुल गइरहनु भएको छ?
स्कुल गएर पनि आइसकेको आज।
जसरी चाहिँ हजुरले पेन्टिङहरू गर्नुहुन्छ होइन, कि निरन्तर बनाइरहनु भएको छ?
हजुर, आजभोलि चाहिँ छैन, आजभोलि चाहिँ आधार छैन, आजभोलि त्यत्तिकै बसिरहेछ। कति एक महिना जति भयो त्यत्तिकै बसेको चाहिँ।
एक महिनादेखि त्यतिकै बसिरहनु भएको छ।
हजुर हजुर।
ए, कसरी चाहिँ चलाइरहनु भएको छ घर खर्चहरू? एक महिनादेखि हजुरले काम गर्नु भएको छैन होइन?
त्यही अस्तितिरको त्यो काम गरेको अब पैसाले नै अलिअलि गरिरहेछ, अहिलेसम्म चलाइरहेछ हल्का फुल्का, त्यति हो।
ओके दिदी, हजुरले चाहिँ के गर्दै हुनुहुन्छ अहिलेको टाइममा?
त्यही हो, अब काम पनि छैन, त्यति बच्चा स्कुल पुर्याउने, खानासाना पकाउने, त्यति मात्रै गरिरहेको छ अहिले चाहिँ।
ओके, जस्तै कि अस्तिको भिडियो हजुरको सामाजिक सञ्जालमा आइसकेको छ, हजुर दुवैजनाले हेर्नुभयो?
अँ।
कस्तो कमेन्टहरू पाउनुभयो हजुरहरूले?
त्यहाँ चाहिँ अब सहयोग गरिदिन्छु भन्नेहरू, अब सबै मिलेर सहयोग गरौँ यस्तो दुखीलाई भन्ने कमेन्टहरू देखाएको थियो।
जसरी सहयोगको कुराहरू आइरहेछ होइन, सहयोग गर्नुपर्छ र गरौँ भन्ने खालको कमेन्टहरू आएको छ होइन।
अँ।
यस्तो कमेन्टहरू देख्दा अथवा सुन्दाखेरि होइन कस्तो लाग्यो हजुर दुवैजनालाई?
हजुर। एकदम राम्रो लागेको छ।
राम्रो लाग्यो, राम्रो लाग्यो। मलाई धेरै राम्रो लाग्यो। किन भन्दाखेरि भगवान्भन्दा नै ठुलो चाहिँ भगवान् रहेछ जस्तो लाग्छ मेरो लागि पनि, छोराको लागि पनि त्यस्तो लाग्यो मलाई चाहिँ, धेरै राम्रो लाग्यो।
जस्तो कि लामो समयदेखि अमेरिकामा बस्दै आउनुभएको वीरबल मोक्तान र उहाँकी श्रीमती सुजाता मोक्तानले चाहिँ बाबुलाई पढाउने जिम्मा लिन्छु भन्नुभएको थियो, उहाँले सहयोग गर्छु पनि भन्नुभएको थियो। हजुर दुवैजनासँग कुरा भएको छ?
भएको छ, मसँग पनि अस्ति कुरो भएको थियो। उहाँले चाहिँ म 2-4 क्लासै होइन, म पछिसम्म पढाइदिन्छु, पढाउनलाई चाहिँ राम्रो पढाइदिनु पर्यो, बाबुले राम्रो पढाइदियो भने म पछिसम्म पढाइदिन्छु भन्नुभएको छ।
पछिसम्म भन्नाले उहाँले उच्च शिक्षा पनि दिन्छु भन्नुभएको छ?
होइन, उच्च शिक्षा चाहिँ के भन्नुभएको छैन, पछिसम्म चाहिँ भन्नुभएको छ, त्यति मात्रै भनेको थियो।
भनेपछि उहाँले चाहिँ बाबुले जतिसम्म पढ्छु भने त्यतिन्जेल पढाउँछु, यस पछिसम्म पढाइदिन्छु भन्नुभएको छ।
हजुर, बाबुले चाहिँ राम्रोसँग चाहिँ पढाउनु पर्यो भन्नुभएको थियो।
जस्तो कि उहाँ लगायत अरू कसैले हजुरलाई सहयोग गर्छु भन्नुभएको छ दिदी?
एकजना कोरियाबाट दिदीले अघि मात्रै आज दिउँसो मात्रै फोन गरेर म धेरै त सक्दैन भाइ, म 2-4 हजार भए पनि म सहयोग गर्छु भनेर चाहिँ भन्नुभएको छ। उहाँ दिदीको नाम चाहिँ मैले पनि बिर्सिसकेको छ, फेरि के पो भन्नुभएको थियो, टिपेर चाहिँ राखेको छ।
जस कोरियाबाट चाहिँ उहाँले भन्नुभएको छ।
हजुर
अस्ति मात्रै कुराकानी गर्ने क्रममा हजुरले भन्नुभएको थियो हामीलाई भन्दा पनि बाबुको पिर छ, बाबुको उज्जवल भविष्य बनाइदिनु पाए हुन्थ्यो भन्नुभएको थियो होइन। र जसरी चाहिँ अब सहयोगी मनहरू जुटिरहनु भएको छ र वीरबल मोक्तानहरूले जसरी चाहिँ बाबुलाई पढाइदिन्छु भन्नुभएको छ होइन, यसरी बाबुलाई कसैले पढाइदिने जिम्मा जसरी लिइरहनु भएको छ होइन, दिदी के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद होइन, मेरो छोराको लागि त्यति धेरै दुःख गरिदिनु भयो भन्ने धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो कि उहाँले चाहिँ कसरी चाहिँ स्कुलमा फ्री गराइदिन्छु भन्नुभएको छ कि अथवा कसरी चाहिँ हेर्छु भन्नुभएको छ उहाँले?
उहाँ दाइले चाहिँ 6-6 महिनामा पैसा पठाइदिन्छु भन्नुभएको छ। त्यसरी भन्नुभएको छ, 6-6 महिनामा म पैसा हालिदिन्छु भन्नुभएको छ।
बाबुलाई मात्र खर्च हेऱ्यो भने पनि पक्कै पनि हजुरलाई अलिकति सजिलो हुन्छ होइन?
हजुर हजुर, अलिकति धेरै नै सजिलो हुन्छ, मलाई धेरै नै हल हुन्छ। अनि उहाँले भन्नुभएको थियो महिनाको 2000 छुट्याइदिन्छु भन्नुभएको छ।
बाबुको लागि उहाँले छुट्याइदिनुहुन्छ।
हजुर हजुर, महिनाको 2000 छुट्याएर 6-6 महिनामा पठाइदिन्छु भन्नुभएको छ।
जस्तो कि अहिले दिदीसँग काम पनि छैन होइन दिदी, हजुरले चाहिँ कस्तो खालको कामहरू पाउनुभयो भने गर्न सक्नुहुन्छ?
हजुर, मैले त त्यही हो, अब कोठामै बसेर केही हातले गर्ने कामहरू पायो भने गर्न सक्छु। फेरि बच्चा हेर्नुपर्छ, बच्चा हेर्ने मान्छे छैन, अनि कोठामै बसेर केही काम पायो भने चाहिँ गर्न सक्छु, हातले गर्ने कामहरू चाहिँ।
अघि भर्खर बाबु त बोल्न सक्नुहुन्न होला होइन, बोल्नु न भर्खरै सुतेर उठ्नु भएको छ, उहाँसँग चाहिँ कुराकानी गर्नु पनि अलिकति गाह्रो लाग्यो होइन। जस्तो कि हजुरले चाहिँ बाबुलाई के बनाउने विचार गर्नुभएको छ, कसरी चाहिँ बाबुको लागि चाहिँ योजना बनाइरहनु भएको छ?
हुन्छ, छोरालाई चाहिँ अब म चाहिँ अब यही एउटै छोरा हो होइन। मैले चाहिँ खासै स्कुल भन्ने कुरा पनि स्कुल भन्ने चाहिँ देखेको छु, तर स्कुलभित्र चाहिँ अहिलेसम्म चाहिँ छिरेको थिएन, छिरेर हेरेको पनि थिएन। मैले यही छोरा स्कुल भर्ना गर्ने बेलामा चाहिँ स्कुलभित्र छिरेर हेरेको हो। स्कुल हुँदा यस्तो हुँदो रहेछ भन्नुभयो, थाहा पायो। थाहा पाएपछि मैले बुझ्दै गएँ, बुझ्दै गएपछि जस्ट यो छोरालाई चाहिँ पढाएर चाहिँ मैले चाहिँ सक्यो भने केही राम्रै सहयोग मिल्यो भने चाहिँ मेरो विचारमा चाहिँ छोरालाई चाहिँ डक्टरै बनाइदिन्छु भनेर चाहिँ सोच छ। डक्टरै नभए पनि केही सरकारी जागिर खाने ऊ चाहिँ बनाइदिन्छु भन्ने सोच छ।
अघि भर्खर हजुरले जुन सपना देख्नु भएको छ, जुन सोच लिएर अगाडि बढ्नु भएको छ, त्यो अवश्य नै सफल हुन्छ होला होइन। जस्तै हजुर दुवैजना सामाजिक, हजुर दुवैजना अथवा हजुरको सबै परिवार चाहिँ सामाजिक सञ्जालमा आइसकेपछि होइन दिदी, हजुरको परिवारबाट कुनै असर पुगेको छ?
हजुर
छैन, सबैले राम्रो गरिरहनु भएको छ अहिलेसम्म, असर त छैन, राम्रो छ।
के भन्नुभएको छ घर परिवारबाट, कस्तो सल्लाहहरू दिइरहनु भएको छ?
घरबाट त त्यही हो, कसैले सहयोग गरिदियो भने राम्रो हुन्थ्यो, अनि बच्चाले पनि पढाउने खर्च पनि राम्रो हुन्थ्यो भन्नुभएको छ।
जस्तै अस्ति मात्र कुराकानी गर्ने क्रममा दाइ हजुरले भन्नुभएको थियो कि सायद मेरो उपचार हुँदैन होला भन्दै हुनुहुन्थ्यो होइन, तर थेरापीहरू गर्दा चाहिँ के हुन्छ कि भन्ने कुराहरू पनि गर्नुभएको थियो होइन।
हजुर हजुर।
यस विषयमा पनि अलिकति भनिदिनुहोस् न।
मेरो चाहिँ अब उपचार गरेर चाहिँ उपयोग चाहिँ अब हुँदैन होला, किन भन्दा धेरै नै पुरानो भइसक्यो। अब 2-4 वर्ष होइन, अब यो 10-15 वर्ष भइसक्यो। अब त्यही बेलामा गरेको भए त हुन्थ्यो होला सायद। अहिले चाहिँ धेरै पुरानो भएर अब चाहिँ थेरापी गऱ्यो भने चाहिँ मेरो चाहिँ खास यो नसा खुम्चिएकोहरू चाहिँ खुल्छ अरे भन्नुभएको छ होइन। थेरापी गर्नु सक्यो भने चाहिँ यो नसा खुलेपछि अब पहिलाको जस्तो त हुँदैन, अलिकति मासु चाहिँ पस्छ कि भनेर चाहिँ भनेको छ।
अनुमान गर्नुभएको छ।
हजुर, त्यस्तो चाहिँ भन्नुभएको छ।
त्यसो यसको खाने औषधिहरू हुन्छ कि हुँदैन, अलिक खाइरहनु भएको छ कि छैन?
छैन, अहिले औषधि खाएको केही छैन, औषधि पनि खाएको छैन। अब त्यो बेलामा सानोदेखि नै अब मैले हस्पिटल देखाएको छैन, किन भन्दाखेरि अब त्यही पैसाले गर्दा नै नदेखाएको हो। नदेखाएपछि अब के हो के हो, अब अहिलेसम्म औषधि खानुपर्ने नपर्ने केही पनि थाहा छैन।
सानैदेखि हस्पिटल देख्नु भएको छैन र अहिले पनि जानु भएको छैन। पक्कै पनि हजुरलाई उपचार गर्न त मन छ होला नि होइन?
होइन, उपचार गर्न त धेरै मान्छे एकचोटि अब हेरौँ हेरिदेऊ अब केही हुन्छ कि। अब यो पहिलाको जस्तो नभए पनि लट्ठी टेकेर हिँड्नेसम्म भइदिए पनि केही सच हुन्थ्यो, केही राम्रो हुन्थ्यो जस्तो लाग्छ।
केही सहज हुन्थ्यो हजुरलाई पनि, पाए हुन्थ्यो भन्ने सोच छ होइन? पक्कै पनि सबैजनाले सोच्ने एउटा कुरा नै हो होइन, सबैले चाहिँ आफूलाई राम्रो होस् भन्ने नै चाहना राख्छ।
हजुर,
जसरी चाहिँ वीरबल मोक्तानहरूले जसरी सहयोग गर्छु भन्नुभएको छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ विशेष गरी?
उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु, किन भन्दाखेरि मेरो बाउभन्दा नि ठुलो भएर अहिले आउनु भएको छ उहाँ मसँग मेरो छोराको लागि। म उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिदी हजुर के भन्नुहुन्छ?
अब उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि उसको उहाँकै कमाइको अब कति आउँछ होला होइन, अनि यसलाई पनि 2000 जति छुट्याएर दिनुहुन्छ उसले पनि, अनि दिनुहुन्छ भन्नुभएको छ।
जस्तो कि हजुरको यो भिडियो बाहिर आइसकेपछि, सामाजिक सञ्जालमा आइसकेपछि नराम्रो प्रतिक्रियाहरू हजुरले पाउनु भएको छ कि छैन?
नराम्रो छैन।
पाउनु भएको छैन, सबैबाट अहिलेसम्म राम्रै पाइरहनु भएको छ। ओके, हामी बाबुको स्कुलमा गएर पनि कुराकानी गर्नेछौँ होइन। अहिलेलाई पनि म बिदा चाहन्छु। हस्,
हस् त, धन्यवाद, नमस्ते।
यति बेला हामी ज्योतिदय कोअपरेटिभ सेकेन्डरी स्कुलमा आइपुगेका छौँ, जहाँ चाहिँ मानबहादुर मोक्तान जो चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँको 3 वर्षीय छोरा आयुष मोक्तान पढ्नुहुन्छ। उहाँको विषयमा बुझ्नका लागि आज हामी स्कुलसम्म आइपुगेका छौँ। के कति खर्च लाग्छ भन्ने कुरामा आज हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
ओके, हजुरको परिचयबाट जाउँ है।
हजुर, म रामेश्वर देसार, यस ज्योतिदय कोअपरेटिभ सेकेन्डरी स्कुलको फाउन्डर प्रिन्सिपल।
जस्तै यहाँ मानबहादुर मोक्तानजी हुनुहुन्छ जो चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँको 3 वर्षीय छोरा आयुष मोक्तान पढ्नुहुन्छ होइन।
हजुर
कस्तो छ उहाँको पढाइ?
हजुर हजुर, अब पढाइको सवाल भन्दा पनि बाबु यो वर्ष मात्रै हाम्रो स्कुलमा एडमिसन हुन आउनुभएको हो र प्ले ग्रुपमा हामीले पढाइलाई त्यस्तो धेरै ठुलो प्राथमिकतामा राख्दैनौँ। बच्चाहरूको शारीरिक, मानसिक, भावनात्मक, इमोसनल ग्रोथलाई हामीले ध्यान दिन्छौँ। बच्चाले जुन उसको उमेरगत रूपमा जुन किसिमको उसको विकास ग्रोथ हुनुपर्ने त्यो एकदम राम्रो विकास भएको हामीले पाएका छौँ। स्कुल आउनलाई मन गर्छ, लेख्न पढ्न उसले रुचि देखाएको हामीले पाएका छौँ।
भनेपछि पढाइप्रति उहाँले निकै रुचि देखाउनुहुन्छ।
हजुर, एकदम खुसी लेख्न पाउन हुँदाखेरि।
जस्तो कि उहाँको घरको आर्थिक स्थिति निकै कमजोर छ, उहाँको बुवाले केही गर्न सक्नुहुन्न, आमासँग पनि केही काम छैन होइन। यो अवस्थामा चाहिँ उहाँको छोरा स्कुलमा पढिरहनु भएको छ, आयुष मोक्तान पढ्दै हुनुहुन्छ होइन।
हजुर हजुर
पढाइमा चाहिँ के कति खर्च लाग्छ उहाँलाई?
हजुर, अब हाम्रो विद्यालय नजिकको अथवा समग्र देशभरिकै निजी स्रोतमा सञ्चालन भएको प्राइभेट सेक्टरको स्कुल जस्तो महँगो होइन। हाम्रो पनि यो विद्यालय पनि सार्वजनिक शैक्षिक गुठी अन्तर्गत दर्ता भएर मुनाफा नकमाउने हिसाबले त्यो उद्देश्यले सञ्चालित विद्यालय भएको हिसाबले कम आम्दानी भएको अभिभावकले पनि राम्रो गुणस्तरीय शिक्षामा पहुँच पुर्याउन सक्नु भन्ने हिसाबले हामीले योभन्दा 22 वर्ष अगाडि सुरु गरेको स्कुल हो र जसमा हाम्रो फी एकदमै न्यूनतम रहेको छ। र हाल अहिले बाबुले पिजीमा प्रति महिना बुझाउनु पर्ने शुल्क भनेको मासिक रु 950 रुपियाँ हो र खाजा खर्च स्वरूप हामीले प्रति महिना 500 रुपियाँ शुल्क चार्ज गर्ने गरेका छौँ। त्यो बाहेक प्रत्येक 4-4 महिनामा एउटा परीक्षा हुन्छ र परीक्षामा हामीले 300 रुपियाँको बिल हामीले पठाउँछौँ र वार्षिक रूपमा प्रति वर्ष हामीले 900 रुपियाँ वार्षिक शुल्क भनेर राखेका छौँ। अरू यति नै मात्र।
समग्रमा टोटल खर्च चाहिँ उहाँलाई कति लाग्छ?
टोटल मासिक रूपमा परीक्षा नचलेको बेलामा मासिक बच्चा बाबुको बिल जम्मा हाम्रो 1450 रुपियाँको बिल प्रति महिना बिल उठ्छ।
मासिक रूपमा चाहिँ त्यति आउँछ।
हजुर, मासिक रूपमा
के छ उहाँलाई चाहिँ कुनै डिस्काउन्टहरू गरिएको छ?
हामीले बाबुलाई अब यो एडमिसनको समयमा सम्भवतः म नभएको बेलामा आएको, मसँग कुराकानी त भएको थियो, तर शुल्क समग्र सबै विद्यार्थीहरूलाई नै कम हिसाबले राखेको भएर हामीले यो जुन निर्धारण गरेको शुल्क नै डिस्काउन्टेड रेट भएको भएर कुराकानी चाहिँ भएको थियो र सेसनको बिचमा आएको भएर हामीले पछि चाहिँ उहाँलाई अब पछिल्लो वर्षहरूमा गर्छौँ भनेर गरेका छौँ। अहिलेसम्म त्यस्तो कुनै डिस्काउन्ट प्राप्त गरिरहनु भएको अवस्था चाहिँ छैन।
योजनाहरू चाहिँ बनाइरहनु भएको छ?
हजुर, अब यदि अब हामीसँग एउटै समुदायमा रहने भएको हिसाबले यदि उहाँलाई जस्तो कुनै सहयोगी हातहरू नभएको अवस्थामा यो चाहिँ हाम्रो एउटा सामाजिक दायित्व अन्तर्गत पनि पर्छ। तर एउटै कुरा अब अहिलेसम्म भएको अवस्थामा हामीले मानबहादुरजीको त्यो शारीरिक अवस्था, आर्थिक अवस्था बुझिकन पनि हामीले लिइराख्नुको अर्थ यहाँ थुप्रै अरू पनि विद्यार्थीहरू उस्तै अवस्थाका हुनुहुन्छ र त्यो बुझेर नै हाम्रो अलरेडी हामीले निर्धारण गरेको शुल्क अति कम भएको कारणले गर्दाखेरि यदि अब हामीसँग कुनै बाह्य स्रोत नभएको अवस्थामा स्कुल रन गर्ने अर्को दोस्रो विकल्प नभएको हिसाबले हामीले सबै विद्यार्थीहरूसँग थोरै थोरै शुल्क उठाएको भएर उहाँलाई पनि चाहिँ हामीले अहिलेसम्म लगाइरहेको अवस्था हो।
ओके, भनेपछि समग्रमा भन्नुपर्दा चाहिँ बाबुले चाहिँ रुचि देखाउनुहुन्छ पढाइप्रति होइन, निकै साह्रो हुनुहुन्छ। हुन त यस्तो उमेरमा चाहिँ बच्चाहरू चञ्चले अथवा नपढ्ने टाइपको त हुन्छ नै, तर पनि उहाँले रुचि देखाइरहनु भएको छ।
हजुर हजुर, विद्यालय आउन साथीहरूसँग खेलकुद खेल्ने कुराहरूमा खुसी भएर रमाएर स्कुलमा आउने गरेको पाएको छु।
ओके सर, हामी अन्तिममा चाहिँ के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई जतिले हजुरलाई हेर्दै हुनुहुन्छ?
हजुर, अब यसरी अब नेपालमा नसक्ने चाहिँ कोही हाम्रा नेपाली दाजुभाइहरूको लागि केही सहयोगी मनहरूले जुन किसिमको सहयोग गरिरहनु भएको छ त्यो एकदम प्रशंसनीय कुरा हो। यस्तै मानबहादुर जिल्लाका अरू कोही हाम्रा आवश्यकतामा परेका दाजुभाइ दिदीबहिनीहरूलाई यहाँले आफ्नो तर्फबाट सहयोग गरिदिनु होला भन्ने मेरो अनुरोध पनि छ।
हस् सर, हजुरको समय र जानकारीको लागि thank you so much.
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।